नमस्कार साथीहरू, शेयर बजार सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो ल्याउने क्रममा आज पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो मेरो च्यानल शेयर बजार अपडेटलाई सब्स्क्राइब गरिदिनु होला र सँगैको बेल आइकन पनि अन गरिदिनु होला। साथीहरू, आजको यो भिडियोमा शेयर मार्केट सम्बन्धी 50 वटा बेसिक टर्महरूको बारेमा कुरा गर्न गइरहेको छु। सबैभन्दा सुरुमा छ नेप्से अर्थात् नेपाल स्टक एक्सचेन्ज। नेप्से नेपालको एकमात्र स्टक एक्सचेन्ज हो। नेप्सेको मुख्य काम भनेको विभिन्न सूचीकृत धितोपत्रहरूको कारोबार गर्ने र गराउने हो। सेबोन अर्थात् सेक्युरिटिज बोर्ड अफ नेपाल लगानीकर्ताहरूको हकहित गर्न र समग्र पुँजी बजारको विकास गर्नको लागि सेबोन 2050 जेठ 25 गते स्थापना भएको हो। यसको मुख्य काम भनेको लगानीकर्ताहरूको हकहितमा काम गर्न र समग्र पुँजी बजारलाई विस्तार गर्ने हो। सेबोन अर्थात् नेपाल धितोपत्र बोर्ड शेयर बजारको प्रमुख नियमन निकाय हो। शेयर बजार बढ्यो भने बढिरहने र घट्यो भने घटिरहने हुँदैन। त्यसकारण बजार बढ्नुलाई बुल वा बुलिस मार्केट भनिन्छ भने बजार घट्नुलाई बियर वा बियरिस मार्केट भनिन्छ। यसरी शेयर बजार बढ्ने र घट्ने भएकोले बुललाई साँडे र बियरलाई भालुले इङ्गित गरिन्छ। स्टक ब्रोकर। स्टक ब्रोकरलाई दलाल पनि भनिन्छ। स्टक ब्रोकर अर्थात् दलाल भनेको लगानीकर्ताको आदेशअनुसार धितोपत्रको खरिद र बिक्री गर्नको लागि धितोपत्र बोर्डबाट इजाजत प्राप्त संस्था हो। डिम्याट एकाउन्ट। डिम्याट एकाउन्ट भनेको लगानीकर्ताको शेयर जम्मा हुने ठाउँ हो। जसरी पैसाको कारोबार गर्न ब्याङ्क खाता चाहिन्छ, त्यस्तै शेयरको कारोबार गर्न डिम्याट खाता चाहिन्छ। डिम्याट खाता ब्याङ्कमा गएर वा ब्रोकर अफिसमा गएर खोल्न सकिन्छ। डिम्याट र रिम्याट। भौतिक शेयर प्रमाणपत्रलाई विद्युतीय माध्यममा राख्ने प्रक्रियालाई डिम्याट वा डिमेटेरियलाइजेसन भनिन्छ भने विद्युतीय शेयरलाई अभौतिकरण गर्ने प्रक्रियालाई रिमेटेरियलाइजेसन भनिन्छ। सिआरएन अर्थात् सियासबा रजिस्ट्रेसन नम्बर। डिम्याट खाता र ब्याङ्क खातालाई लिङ्क गर्ने युनिक नम्बर नै सिआरएन अर्थात् सियासबा नम्बर हो। यो ब्याङ्क खाता भएको सम्बन्धित ब्याङ्कमा गएर लिनुपर्छ। सिडिएससी अर्थात् Central Depository System and Clearing। सिडिएससीलाई केन्द्रीय निक्षेप प्रणाली पनि भनिन्छ। यो शेयरहरूको ब्याङ्क हो। हरेक लगानीकर्ताको शेयरलाई केन्द्रीय निक्षेप प्रणालीले नै उनीहरूको डिम्याट खाता मार्फत व्यवस्थापन गर्छ। आइपिओ अर्थात् इनिसियल पब्लिक अफरिङ। कुनै पनि कम्पनीले पहिलो पटक शेयर जारी गरेर पैसा सङ्कलन गर्छ भने त्यसलाई इनिसियल पब्लिक अफरिङ अर्थात् आइपिओ भनिन्छ। नेपालमा हाल साधारणतया 100 रुपैयाँ प्रति किताको दरले आइपिओ जारी गरिन्छ। एफपिओ अर्थात् फलो अन पब्लिक अफरिङ। कुनै पनि कम्पनीले पहिलो पटक आइपिओ जारी गरिसकेपछि दोस्रो पटक आइपिओ जारी गर्न पाउँदैन। कुनै पनि कम्पनीलाई दोस्रो पटक पैसा सङ्कलन गर्नको लागि सर्वसाधारणलाई शेयर जारी गर्छ भने त्यसलाई एफपिओ भनिन्छ। प्राइमरी मार्केट। कम्पनी तथा सरकारले पहिलो पटक जारी गरेको धितोपत्रको कारोबार गर्ने बजारलाई प्राइमरी मार्केट भनिन्छ। प्राइमरी मार्केटमा आइपिओ मात्र किन्न पाइन्छ। सेकेन्डरी मार्केट। प्राथमिक बजारमा जारी गरिसकेपछि बेचिएको शेयर ब्रोकर मार्फत लगानीकर्ताबीच किनबेच हुने बजारलाई सेकेन्डरी मार्केट भनिन्छ। नेपालको सिनारियोमा एउटा मात्र दोस्रो बजार छ, त्यो हो नेपाल स्टक एक्सचेन्ज। अलोटमेन्ट। प्राथमिक बजारमा शेयर जस्तै आइपिओ, एफपिओ, राइट शेयर जारी गरिसकेपछि प्रत्येक आवेदक शेयर बाँडफाँड गर्ने प्रक्रिया नै एलोटमेन्ट हो। बोन्ड अथवा डिबेन्चर। कम्पनी तथा सरकारले आवश्यक पैसा वार्षिक, अर्धवार्षिक, त्रैमासिक रूपमा निश्चित ब्याज प्रदान गर्ने र निश्चित समय पश्चात सामा र ब्याज फिर्ता गर्ने गरी सर्वसाधारणबाट ऋणको रूपमा पैसा सङ्कलन गर्छन् भने त्यसलाई नै ऋणपत्र अर्थात् बोन्ड अथवा डिबेन्चर भनिन्छ। कम्पनीले जारी गरेको ऋणपत्रलाई कर्पोरेट बोन्ड भनिन्छ भने सरकारले जारी गरेको ऋणपत्रलाई गभर्मेन्ट बोन्ड भनिन्छ। डिभिडेन्ड। कुनै कम्पनीले एक आर्थिक वर्षभित्र कमाएको मुनाफाबाट निश्चित अंश आफ्नो शेयर धनीहरूलाई बाँड्छ, त्यसलाई नै डिभिडेन्ड अर्थात् लाभांश भनिन्छ। कम्पनीहरूले दुई तरिकाबाट डिभिडेन्ड बाँड्ने गर्छन्। एउटा बोनस शेयरको रूपमा बाँड्छन् भने अर्को क्यास डिभिडेन्डका रूपमा बाँड्छन्। आस्बा अथवा सियास्बा। प्राथमिक बजार जस्तै आइपिओ, एफपिओ, राइट शेयरमा आवेदन दिने क्रममा आवेदकको पैसा शेयर बाँडफाँड नहुन्जेलसम्म आवेदकको ब्याङ्क खातामा चलाउन नमिल्ने गरी रोक्का गर्ने सिस्टम नै सियास्बा हो। यसको अर्थ Centralization Application Supported by Bulk Amount हुन्छ। आइपिओ किन्न डिम्याट खातामा रहेको शेयर किन्ने व्यक्तिलाई ट्रान्सफर अर्थात् इडिआइएस गर्नको लागि केन्द्रीय निक्षेप प्रणाली सिडिएससीले बनाइदिएको सिस्टम नै मेरो शेयर हो। यो मोबाइल एप तथा वेबसाइटबाट पनि चलाउन सकिन्छ। ओपनिङ प्राइस रेन्ज।
कम्पनीले जारी गरेको आइपिओ नेप्सेमा सूचीकृत भएपछि पहिलो कारोबारका लागि नेप्सेले तोक्ने मूल्य नै ओपनिङ प्राइस रेन्ज हो। तर सेयरको ओपनिङ प्राइस भनेको कारोबार भएको पहिलो दिनको मूल्य हो। टिएमएस अर्थात् ट्रेड म्यानेजमेन्ट सिस्टम। अनलाइनबाट सेयर किनबेच गर्न मिल्ने गरी बनाइएको सिस्टम नै टिएमएस अर्थात् ट्रेड म्यानेजमेन्ट सिस्टम हो। टिएमएस खाता बनाइसकेपछि घरमै बसेर सेयर किनबेच गर्न मिल्छ, ब्रोकरकोमा धाइराख्नु पर्दैन। केवाइसी अर्थात् नो your customer. Bank तथा वित्तीय संस्थाहरूमा आफ्नो ग्राहकको सम्पूर्ण विवरण लिने प्रक्रियालाई नै केवाइसी अर्थात् नो your customer भनिन्छ। कोलेटरल। सेयर खरिद गर्नुभन्दा अगाडि सेयर किन्ने व्यक्तिले सुरक्षाको लागि निश्चित रकम ब्रोकरको खातामा जम्मा गर्नुपर्छ, त्यो रकम नै कोलेटरल हो। मर्चेन्ट ब्याङ्क अर्थात् इस्यु म्यानेजर। धितोपत्रको निष्कासन व्यवस्थापन, धितोपत्रको प्रत्याभूति सम्बन्धी काम गर्ने संस्थालाई मर्चेन्ट ब्याङ्क वा इस्यु म्यानेजर भनिन्छ। कम्पनीले कुनै पनि प्रकारको धितोपत्र निष्कासन गर्दा धितोपत्र बोर्डबाट इजाजत प्राप्त मर्चेन्ट ब्याङ्कहरू मार्फत मात्र जारी गर्न पाउँछ। नेप्से इन्डेक्स अथवा नेप्से परिसूचक। नेप्सेमा सूचीकृत सम्पूर्ण कम्पनीहरूको कारोबार भएको दिनको कुल बजार मूल्य र आधार वर्षको कुल बजार मूल्यबीचको अनुपात नै नेप्से परिसूचक अर्थात् नेप्से इन्डेक्स हो। सूचीकृत धितोपत्रको मूल्य बढेमा नेप्से इन्डेक्स बढ्ने र घटेमा नेप्से इन्डेक्स घट्ने गर्दछ। सेन्सिटिभ इन्डेक्स। क वर्गका अर्थात् ए क्लास कम्पनीहरूलाई मात्र समावेश गरेर गणना गरिएको परिसूचक नै सेन्सिटिभ इन्डेक्स अर्थात् सेन्सिटिभ परिसूचक हो। फ्लोट इन्डेक्स। सूचीकृत कम्पनीहरूबाट सर्वसाधारणमा जारी भएका सेयरहरूलाई मात्रै समावेश गरेर गणना गरिएको परिसूचक नै फ्लोट इन्डेक्स अर्थात् फ्लोट परिसूचक हो। प्री ओपन सेसन। नियमित कारोबार समय अर्थात् आइतबारदेखि बिहिबारसम्म बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म बजार खुल्ला रहन्छ। तर यो बाहेक बिहान 10:30 देखि 10:45 भित्र पनि हिजोको मूल्यमा 5% तलमाथि राखेर अर्डर प्लेस गर्न मिल्छ। यसलाई प्री ओपन सेसन भनिन्छ। स्पेसल प्री ओपन सेसन। कम्पनीले आइपिओ जारी गरेर नेप्सेमा सूचीकृत भइसकेपछि पहिलो पटक कारोबार गर्नको लागि बनाइएको सिस्टम नै स्पेसल प्री ओपन सेसन हो। यसमा नेप्सेले तोकेको मूल्य सीमाभित्र रहेर बिहान 10:30 देखि 10:45 बजेभित्र अर्डर दिन मिल्छ। T+2। कारोबार गरेको दिनबाहेक अर्को दुई कारोबार दिनभित्र किनेको वा बेचेको सेयरको राफसाफ अथवा सेटलमेन्ट गर्न भनेर बनाइएको नियम नै। यसको अर्थ trading day plus extra 2 days हो। एलटिपी र एलटिभी। एलटिपी भनेको पहिलो समयमा कारोबार भएको सेयरको मूल्य हो भने एलटिभी भनेको पछिल्लो समयमा भएको सेयरको कारोबारको सङ्ख्या हो। टर्नओभर। कुनै निश्चित समयभित्र भएको सेयर कारोबारको कुल मूल्य नै टर्नओभर हो। पोर्टफोलियो अर्थात् पोर्टफोलियो डाइभर्सिफिकेसन। लगानीकर्ताको कुल सेयरको समग्र रूप नै पोर्टफोलियो हो। कुनै एउटा क्षेत्रमा मात्र लगानी नगरी जोखिम कम गर्नको लागि विभिन्न क्षेत्रमा लगानी गर्नुलाई पोर्टफोलियो डाइभर्सिफिकेसन भनिन्छ। अर्डिनरी सेयर। कम्पनीले आर्जन गरेको नाफाबाट अग्राधिकार सेयर धनीहरूलाई तोकिएको दरमा लाभांश वितरण गरिसकेपछि बाँकी रहने रकमबाट लाभांश वितरण गरिने गरी जारी गरिएको धितोपत्रलाई अर्डिनरी सेयर भनिन्छ। प्रोमोटर सेयर। कम्पनी स्थापना गर्ने व्यक्ति वा संस्थाले खरिद गरेको सेयर वा लगाएको पुँजीलाई संस्थापक सेयर वा प्रोमोटर सेयर भनिन्छ। लक इन पिरियड। बैंक तथा वित्तीय संस्था र बिमा कम्पनीको संस्थापक सेयर धनीहरूले 5 वर्षसम्म र अरू कम्पनीले 3 वर्षसम्म उक्त सेयर बेच्न पाउँदैनन्। साथै कम्पनीले कर्मचारीहरूको लागि छुट्याएको सेयर पनि 3 वर्षसम्म बेच्न पाउँदैनन्। यस्ता सेयरहरू बेच्न नपाउने समयलाई लक इन पिरियड भनिन्छ। इडिआइएस। सेयर बिक्री गरिसकेपछि किन्ने व्यक्तिको डिम्याटमा सेयर ट्रान्सफर गर्ने प्रक्रियालाई नै इडिआइएस भनिन्छ। बिओआइडी अर्थात् बेनिफिसियरी ओनर आइडी। 8 अङ्कको निक्षेप सदस्य आइडी र 8 अङ्कको क्लाइन्ट आइडी मिलेर 16 अङ्कको हितग्राही खाता नम्बर नै बिओआइडी हो। यसलाई डिम्याट खाता पनि भनिन्छ। यो बिओआइडीको आधारमा नै सबै लगानीकर्ताहरूको सेयर व्यवस्थापन गरिएको हुन्छ। डिपी अथवा डिपोजिटरी पार्टिसिपेन्ट। निक्षेप सदस्य वा डिपी भनेको धितोपत्र बोर्डबाट दर्ता प्रमाणपत्र लिई सिडिएससीसँग सदस्यता लिएको धितोपत्र व्यवसायी वा सङ्गठित संस्था हुन्। अथोराइज क्यापिटल। अथोराइज क्यापिटल अर्थात् अधिकृत पुँजी भन्नाले कम्पनीले आफ्नो जारी पुँजी वृद्धि गर्न सक्ने अधिकतम सीमा भन्ने बुझिन्छ। यस्तो अधिकतम सीमा कम्पनीको प्रबन्ध पत्र संशोधन गरी वृद्धि गर्न सकिने कानुनी व्यवस्था छ। इस्युड क्यापिटल। इस्युड क्यापिटल अर्थात् जारी पुँजी भन्नाले कम्पनीले सेयरधनीहरूबाट सङ्कलन गर्ने लक्ष्य राखेको पुँजीलाई बुझिन्छ। सेयरधनीहरूले सोही अनुरूप पुँजी जम्मा गर्ने प्रतिबद्धता जाहेर गरेका हुन्छन्। Paid up capital. Paid up capital अर्थात् चुक्ता पुँजी भन्नाले कम्पनीद्वारा जारी गरिएको सेयर धनीहरूले कबोल गरेको पुँजी मध्ये सम्बन्धित सेयर धनीहरूबाट चुक्ता गरिएको कुल पुँजी भन्ने बुझिन्छ। उदाहरणको लागि 100 रुपैयाँ प्रति सेयरका दरले जारी गरिएको सेयरमा सेयर धनीहरूबाट प्रति सेयर 50 रुपैयाँ मात्र तिरेको भएमा 50 रुपैयाँ प्रति सेयर चुक्ता मूल्य हुन्छ। क्यापिटल गेन ट्याक्स। सेयर कारोबारमा भएको नाफाबाट सरकारलाई तिर्नुपर्ने कर नै क्यापिटल गेन ट्याक्स हो। पछिल्लो नियमअनुसार लगानीकर्ताले सेयर किनेको एक वर्षपछि उक्त सेयर बेचेको खण्डमा 5% कर तिर्नुपर्छ भने लगानीकर्ता सेयर किनेको एक वर्षभन्दा अघि नै उक्त सेयर बेचेको खण्डमा 7.5% कर तिर्नुपर्छ। सर्किट ब्रेक। स्टक एक्सचेन्जले धितोपत्रको मूल्यमा हुन सक्ने अस्वाभाविक उतार चढावलाई नियन्त्रण गर्नको लागि धितोपत्र कारोबार हुँदा मूल्यमा हुन सक्ने घटबढको सीमा तोकेको हुन्छ। यसलाई सेयर बजार भाषामा सर्किट ब्रेक पनि भनिन्छ। इन्भेस्टमेन्ट र ट्रेडिङ। कम्पनीको आधारभूत पक्षलाई हेरेर लामो समयको लागि गरिएको लगानीलाई इन्भेस्टमेन्ट भनिन्छ भने ट्रेडिङमा प्राविधिक पक्ष हेरेर छोटो समयमा नाफा कमाउने उद्देश्य राखिएको हुन्छ। राइट सेयर अर्थात् हकप्रद सेयर। सर्वसाधारणमा सेयर निष्कासन गरिसकेको कम्पनीले फेरि पुँजी बढाउन फेरि विद्यमान सेयर धनीको पहिलो हक हुने गरी निश्चित अनुपातमा जारी गरेको सेयरलाई राइट सेयर अर्थात् हकप्रद सेयर भनिन्छ। राइट सेयरमा आवेदन दिनको लागि राइट सेयर जारी गरेको कम्पनीको सेयर हुन जरुरी हुन्छ। प्रिफरेन्स सेयर। कम्पनीले आर्जन गरेको नाफाबाट तोकिएको दरमा लाभांश वितरण गर्ने गरी जारी गरिएको सेयरलाई अग्राधिकार सेयर वा प्रिफरेन्स सेयर भनिन्छ। यस्ता सेयर धनीलाई वितरण गरिने लाभांश साधारण सेयर धनीको भन्दा अगाडि हुने भएकोले यसलाई अग्राधिकार सेयर भनिएको हो। स्टक स्प्लिट। भएको सेयरलाई टुक्राएर सेयर सङ्ख्या बढाउने प्रक्रियालाई स्टक स्प्लिट अर्थात् सेयर खण्डीकरण भनिन्छ। स्टक स्प्लिट गर्दा सेयर सङ्ख्या बढ्छ भने सेयर मूल्य घट्छ। ब्लुचिप सेयर। लामो समयदेखि नाफा कमाउँदै आएको तथा लगानीकर्तालाई उच्च प्रतिफल प्रदान गर्दै आएको कम्पनीको सेयरलाई ब्लुचिप सेयर भनिन्छ। यस्ता कम्पनी लगानीकर्ताप्रति अन्य कम्पनीहरूभन्दा तुलनात्मक रूपमा बढी जवाफदेही हुन्छ। Face value. Face value भनेको प्रति किता सेयरको मूल्य हो जुन सेयर जारी गर्नु अघि नै निर्धारण गरिएको हुन्छ। नेपालमा यो सामान्यतया प्रति किता 100 रुपैयाँ हुने गरेको छ। फन्डामेन्टल एनालाइसिस। कम्पनीको वार्षिक प्रतिवेदन र वित्तीय विवरण अध्ययन विश्लेषण गरेर कम्पनीको प्रतिस्पर्धात्मक लाभ, रणनीति र बजारमा कस्तो किसिमको वातावरण निर्माण गरेको छ भनेर विश्लेषण गर्ने तरिकालाई फन्डामेन्टल एनालाइसिस अर्थात् आधारभूत विश्लेषण भनिन्छ। टेक्निकल एनालाइसिस। विभिन्न टेक्निकल टुल्सहरूको प्रयोगको माध्यमबाट हिजोको बजारमा रहेको माग र आपूर्तिको आज र आजको बजारमा रहेको माग र आपूर्तिको आधारमा भोलिको बजारको स्थिति र कुनै कम्पनी विश्लेषण गर्ने तरिकालाई टेक्निकल एनालाइसिस अर्थात् प्राविधिक विश्लेषण भनिन्छ। तपाईलाई भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नुहोला।